पहिलो खेलमा युएईलाई धुलोपिठो बनाएको नेपाली टिम फेरि मैदान उत्रिँदैछ। यसपल्ट नेपाली टोली निकै टाढाको मित्र क्यानाडालाई आफ्नो पावर देखाउने प्लानमा छ। आइसिसी टी20 विश्वकपको वार्मअप म्याच अन्तर्गत हुने नेपाल र क्यानाडा बीचको यो प्रतिस्पर्धा बिहिबार मध्याह्न 1:15 देखि चेन्नईको एम चिदम्बरम स्टेडियममा सुरु हुने क्यानले जनाएको छ। नेपाली टिम पहिलो अभ्यास खेलमा युएई विरुद्ध 7 विकेटको जित निकालेकाले उच्च मनोबलमा छ र नेपाल बिहिबार क्यानाडालाई कासै निल्ने योजनामा छ। नेपाली टिम यो खेल पनि जित्दै उत्कृष्ट लयसहित विश्वकप खेल्न मुम्बई फर्किने योजनामा हुनेछ। यद्यपि नेपालले क्यानाडालाई बिरालो र आफूलाई सिंह भने सम्झनु हुँदैन, किनकि यही क्यानाडाले सन् 2024 को विश्वकप वार्मअप म्याचमा नेपाललाई जिल्ल पार्दै 63 रनको फराकिलो हार चखाएको थियो। अब बिहिबार नेपाली टिम क्यानाडा विरुद्ध त्यो लज्जास्पद हारको बदला लिने दाउमा छ। उता क्यानाडा अघिल्लो संस्करणको जित यात्रा जारी राख्दै नेपाललाई फेरि स्तब्ध पार्ने योजनामा छ। अन्तर्राष्ट्रिय टी20 नतिजाको इतिहास हेर्दा क्यानाडाको टोली नेपालभन्दा केही अघि देखिन्छ। अहिलेसम्म यी दुई टोली 3 पल्ट आम्ने सामने भएका छन्, जसमा क्यानाडाले 2 तथा नेपालले 1 खेल जितेको छ। नेपाल र क्यानाडा बीचको पहिलो भेट सन् 2022 मा आयोजित टी20 विश्वकपमा भयो, जहाँ नेपालले 8 विकेटको सहज जित निकाल्यो। त्यसपछि क्यानाडामै आयोजना भएको टी20 त्रिकोणात्मक सिरिजमा यी दुई टोलीबीच प्रतिस्पर्धा भयो, जहाँ नेपाल क्रमशः 14 रन र 4 विकेटले पराजित भयो। बिहिबार हुने अभ्यास खेलमा नेपाली टोली त्यो हारको हिसाब किताब चुक्ता गर्न चाहन्छ। क्यानाडा विरुद्ध नेपालका केही खेलाडीले निर्णायक भूमिका खेल्न सक्ने अनुमान गरिएको छ। मध्यक्रमका ब्याटर आरिफ शेख पछिल्लो समय उत्कृष्ट लयमा छन्। युएई विरुद्धको वार्मअप म्याचमा उनले अविजित 61 रनको प्रभावशाली पारी खेले। आरिफ क्यानाडा विरुद्ध पनि यही लयलाई निरन्तरता दिने सोचमा हुनेछन्। बलिङतर्फ लेग स्पिनर सन्दीप लामिछाने पनि राम्रो फर्ममा छन्। पहिलो अभ्यास खेलमा उनले 2 महत्त्वपूर्ण विकेट लिँदै विपक्षीमाथि दबाब सिर्जना गरे। विकेट लिनुका साथै किफायती बलिङ गर्दै आएका सन्दीप क्यानाडा विरुद्ध पनि प्रमुख हतियार हुने अपेक्षा गरिएको छ। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरी पनि खेलको गति बदल्न सक्ने खेलाडीका रूपमा हेरिएका छन्। युएईसँगको खेलमा उनले अभिजित 50 रनको जिम्मेवारी पारी खेले। त्यस खेलमा दिपेन्द्रले बलिङ र फिल्डिङ पनि उत्कृष्ट गरेका थिए। दोस्रो वार्मअप म्याचमा नेपालले प्लेइङ इलेभेनमा केही खेलाडी परिवर्तन गर्न सक्छ। नेपालले बिहिबार लोकेश बम, करण केसी र शेर मल्ललाई बाहिर राख्दै सन्दीप जोरा, बसिर अहमद र ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना रहेको हो। अभ्यास खेल भएकाले नेपालले टिममा रहेका 15 खेलाडीमध्ये जसलाई पनि अवसर दिन सक्छ। तर यदि प्लेइङ सेटका साथ मैदान उत्रिएमा भने क्यानाडा विरुद्ध नेपालले 3 खेलाडी परिवर्तन गर्ने सम्भावना देखिएको हो। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।